भएको कसो भएको भन्ने कुराहरू हामीहरू त्यसमा नजाउँ, तर नेपाली कांग्रेसलाई कसरी बलियो बनाउने हो, कसरी संगठनलाई अगाडि बढाउने हो भनिकन तल्लो तबकाका पालिकाका सभापतिहरूसित चाहिँ हामी कहिले पनि छलफल गर्दैनौँ। महानगरपालिकाका साथीहरूसित हामीहरू कहिले पनि छलफल गरिरहेका हुँदैनौँ। अनि हामी के सोच्छौँ भने हाम्रो संगठन बलियो छ भने जबसम्म हामीहरूले गाउँपालिकाका सभापतिहरूलाई, नगरपालिकाका सभापतिहरूलाई र महानगरपालिकाका सभापतिहरूलाई आफ्ना आफ्ना अधिकारहरू विधानबाटै दिन सक्यौँ भने मात्रै नेपाली कांग्रेस बलियो हुन्छ। म त्यही प्रयत्नमा सबै पालिकाका सभापतिहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरूले हिजोदेखि तपाईहरू आएर बस्नुभएको छ, छलफल गर्दै हुनुहुन्छ, विधानमा के कस्तो संशोधन गर्नुपर्ने हो ताकि पालिकाका सभापतिहरूलाई अधिकार हुनु पर्यो। विडम्बना छ, तपाईको क्रियाशीलमा सभापतिहरूको कुनै रोल छैन, टिकट बाँड्नेमा कुनै रोल छैन। अनि के गर्ने उहाँहरू, कस्तो संगठन गर्ने, कसरी गर्ने? यो जबसम्म हामीहरूले परिवर्तन गर्न सक्दैनौँ हामी अप्ठ्यारो परिस्थितिमा परिरहन्छौँ भन्ने कुरा तपाईहरूको माझमा राख्न चाहन्छु। खास गरिकन महानगरपालिकाका सभापतिज्यूहरूको माग त मलाई थाहा छ, म त अझै एक स्टेप अगाडि बढेर पनि उहाँहरूसित कुरा गरेको छु। उहाँहरूले माग्नु भएको भन्दा पनि केही दिन सकिन्छ भने दिउँ भनेर मैले त कुरा गरेको छु र उहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु, हामी गर्छौँ, दिन्छौँ भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। सँगसँगै 137वटा पालिका मध्ये 113वटा पालिकाका सभापतिहरू यहाँ आउनुभएको छ। कुनै किसिमको डर, धाक, धम्कीबाट उहाँहरू आत्तिनु भएन। तपाईँहरू निष्फिक्री भएर घर जानुहोस्, तपाईहरूको संरक्षण म गर्छु भन्ने कुरा तपाईहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, अहिले देश अत्यन्त अप्ठ्यारोमा छ, अत्यन्त गाह्रो छ, आर्थिक अवस्था जर्जर छ, सुशासन छैन, यस्तो अवस्था छ र हरेक दुई दुई महिनामा सरकार परिवर्तन भइरह्यो। सरकार दुई दुई महिनामा परिवर्तन हुँदा झन अप्ठ्यारो परिस्थितिमा हामी नेपालीहरू पुग्यौँ। त्यही सोचेर दुई ठुला दल नेपाली कांग्रेस र एमाले एक ठाउँमा उभिएर संविधानमा के सुधारहरू ल्याउनु पर्छ त्यो कुरा, सुशासनका कुराहरू र सँगसँगै आर्थिक अवस्था, आर्थिक वृद्धि कसरी गर्न सकिन्छ भन्ने कुरा हामीहरूले गरेर सरकार बनेको हो। यो सरकारलाई असफल हुने छुट छैन, पटक्कै छैन। यो सरकार असफल भयो भने भोलि के होला भन्ने चिन्ता हामी सबै नेपालीहरूलाई छ। हामीहरूले कुरा गर्दाखेरि एमालेसितका साथीहरूसित कुरा गर्दाखेरि एमालेका अध्यक्ष अहिलेका प्रधानमन्त्रीजीसित कुरा गर्दाखेरि संविधानमा केही सुधारहरू गर्नुपर्छ भन्ने कुरा आएको थियो। अराजकता बढेको छ, सुशासन छैन भन्ने कुराहरू आएको थियो र सँगसँगै आर्थिक अवस्थालाई कसरी अगाडि बढाउन सकिन्छ यी कुराहरू आएको थियो। तर अप्ठ्यारो मानी मानी म भन्दैछु, 4 महिना भइसक्यो, अब हुन थाल्यो। संविधानका विषयमा दुईटा दलको बीचमा छलफल पनि भएको छैन र संविधान जस्तो संवेदनशील डकुमेन्ट अन्य दलहरूसित पनि हामीहरूले छलफल गर्नुपर्ने हुन्छ। त्यसको लागि कसले के रोकेको छ, किन भइरहेको छैन? सुशासनको कुरा गर्दा अत्यन्त अप्ठ्यारो परिस्थितिमा हामीहरू छौँ। म विनम्र पालिकाका सभापतिज्यूहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरूले पालिकामा सुशासन कसरी गर्न सकिन्छ, गाउँपालिकामा अध्यक्षहरूसित कुरा गर्नुहोस्, नगरपालिकामा मेयरसित कुरा गर्नुहोस्, महानगरपालिकामा पनि मेयरहरूसित गएर कुरा गरेर त्यसलाई मिलाउन जरुरी छ। सुशासन नभइकन भ्रष्टाचार घट्न सक्दैन। भ्रष्टाचारले चुल्लुम्म डुबेको छ यो देश। यी सबै कुराहरूलाई हामीहरूले पालिकाका सभापतिजीहरू जो टाढाटाढाबाट आउनुभएको छ, अब मोरङका पालिकाका सभापतिजीहरूसित त हाम्रो भेटघाट भइहाल्छ, सुनसरीका पनि हुन्छ, झापाका पनि होला, तर टाढा टाढाबाट आउनुभएको सभापतिजीहरूलाई हामीले यी कुराहरू बताउनको निम्ति तपाईहरूलाई यो पालिकाको प्रशिक्षण गर्ने भन्ने प्रस्ताव पालिकाका साथीहरूले गर्नुभयो। यो अति नै राम्रो काम हो भन्ने कुरा मलाई लाग्छ। यसमा शङ्का गरिरहनु पर्ने, डराउनु पर्ने, आत्तिनु पर्ने, नर्भस हुनुपर्ने काम छैन। म फेरि एकपटक भन्छु पालिकाका सभापतिजीहरूलाई, तपाईहरू ढुक्क भएर यहाँबाट जानुहोस्। जुन कुराहरू सिक्नुहुन्छ त्यो कुरालाई पालिकामा गएर अमल गर्नुहोस्। सुशासनको कुरामा, भ्रष्टाचारको कुरामा आदरणीय साथीहरू, हामी नेपाली कांग्रेस कता कता कहिलेकाहीँ बरालिएको हो कि जस्तो पनि लाग्छ। हामी बरालिएको हुनु हुँदैन। हामी हाम्रो गन्तव्यमा पुग्नको लागि सबै नेपाली कांग्रेसका साथीहरूलाई एक ठाउँमा उभ्याइकन अगाडि बढ्ने मेरो प्रयास छ। त्यही प्रयासको अन्तर्गत मैले कुनै गुट उपगुट पनि नभनिकन यहाँ पनि केन्द्रीय सदस्यज्यूहरूलाई पनि बोलाएको थियो हामीहरूले। उहाँहरू कुनै कारणवश आउन सक्नु भएन, किनभने म चाहन्न यो गुटले गर्दाखेरि राम्रा मानिसहरू, खट्ने मानिसहरू, दुःख गरेका मानिसहरू टाढा भइरहेका छन् र गुटले गर्दाखेरि टिकट वितरणमा पनि अप्ठ्यारो भइरहेको छ। म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, अब 15औं अधिवेशनपछि यी सब कुराहरू, गलत कुराहरू अब हुन दिने छैन भन्ने कुरा पनि तपाईहरूको माझमा राख्न चाहन्छु। तपाईहरूलाई संरक्षण गर्ने जिम्मा पनि म लिन्छु भन्ने कुरा पनि भन्न चाहन्छु र साथै सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीहरूको अधिवेशन, महाधिवेशन एक वर्ष बाँकी छ। अधिवेशन समयमा हुनुपर्छ भनिकन तपाईँ हामीहरूले गाउँ गाउँमा भन्न सक्नुपर्छ। त्यसले एउटा प्रेसर क्रिएट गर्न जरुरी छ। होइन भने जुन तरिकाले अहिले क्रियाशीलहरूको कुरा भइरहेको छ त्यो तरिकाले अधिवेशन हुने सम्भावना छैन। तपाईहरूको गल्तीले होइन, हामी केन्द्रीय सदस्यहरूको गल्तीले, हाम्रा पदाधिकारीहरूको कमजोरीले अहिलेसम्म पनि हामीहरू नवीकरणका कुराहरूलाई सध्याउन सकेका छैनौँ। र जति जति महाधिवेशन लम्बिन्छ त्यति त्यति नेपाली कांग्रेस कमजोर हुँदै जान्छ। त्यसकारण आजैदेखि महाधिवेशन समयमा गर भनिकन तपाईँ हामीहरूबाट आवाज निस्किन जरुरी छ। अन्तमा तपाईहरू खास गरिकन गाउँपालिकाका सभापतिहरू र महानगरपालिकाका सभापतिहरू यो कार्यक्रममा आइदिएर, यो प्रशिक्षण कार्यक्रममा आइदिएर तपाईहरूले यसको शोभा बढाइदिनु भएको छ। तपाईहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साथै तपाईहरू यहाँबाट गइसकेपछि पक्कै पनि नेपाली कांग्रेसको आफ्नो आफ्नो ठाउँमा नेपाली कांग्रेसलाई मजबुत बनाएर अब आउने चुनावमा हामी जित्न सक्ने बनाउँछौँ भन्ने कुरा पनि तपाईहरूको माझमा राख्न चाहन्छु। यति भन्दै म बिदा लिन्छु। बिदा लिनुभन्दा पहिले म जय नेपाल भन्छु, तपाईहरूले पनि भन्नुहोला। जय नेपाल, जय नेपाल, जय नेपाल। धन्यवाद।